प्रणाली नमान्ने अनौठो प्रवृत्ति देखा पर्न थालेको छ। म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहको श्रीपेश मोहप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। आइतबार सुदूरपश्चिम प्रदेशसभामा सम्बोधन गर्ने क्रममा उनले यस्तो आक्रोश पोखेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अघिल्लो दिन दिएको वक्तव्यले आफू छक्क परेको समेत उनले बताए। पूर्व राजालाई सक्रिय राजनीतिमा स्वागत गर्न तयार रहेको भनेका ओलीले राजाले अहिले देश बर्बाद भयो, साथ देऊ सम्हाल्छु भनेको विषयमा भने आक्रोश प्रकट गरे।
संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन।
यता राष्ट्रिय सभामा समेत पूर्व राजाको सक्रियताप्रति गम्भीर प्रश्न उठाइएको छ। माओवादी केन्द्र सहित अन्य दलले राष्ट्रिय सभामा ज्ञानेन्द्र शाहको कदममा अनेक प्रश्न गरेका छन्।
जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन?
आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसनघातमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ।
अहिले नेपाली समाज सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। सङ्क्रमणकालमा हामीले अपेक्षा धेरै गरेका हुन्छौँ, त्यस अनुसारको उपलब्धि नपाउँदा केही पनि भएन भन्ने भाष्य स्थापित हुँदै गएको छ। हामीले सोचे जति र चाहे जति सबै क्षेत्रमा प्रगति भएको छैन, तर केही क्षेत्रमा अवश्य सुधार भएको छ। हामी निराशै निराशबाट केही पनि हुँदैन र गर्न सकिँदैन भन्ने निष्कर्षमा पनि पुगेका छैनौँ।
पछिल्ला दिनहरूमा गणतन्त्रवादी दल र नेताहरूले पूर्व राजाको सक्रियतामाथि अनेक प्रहार गरिरहेका छन्। यस परिवेशकै बीच गृहमन्त्री रमेश लेखकले पनि पूर्व राजालाई धेरै नहौसिन चेतावनी दिएका छन्।
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? राजाले केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो।
राजावादी दल राप्रपा र अन्य समूहले पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरेको स्वागत र सडकमा देखिएको प्रदर्शनका कारण राजनीतिक दलहरूले गम्भीरतापूर्वक यो विषयलाई लिएको देखिन्छ। उनीहरूले आरोप प्रत्यारोप उत्तिकै चलाए पनि यो विषयमा आन्तरिक छलफल र बहस भने थालेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।